मलाई हात नलगा।
पूर्णिमा, हेर, तँ मलाई किन यसरी तडपाउँछस्? तेरो र मेरो त बिहे हुँदैछ।
बिहे? त जस्तो गुन्डासँग कसले बिहे गर्छ? नीच पापी, तँसँग बिहे गर्नुभन्दा त यहीबाट हम फालेर आत्महत्या गर्छु। मसँग बिहे गर्ने सपना नदेख पापी।
यो त तेरो र मेरो बाउले संयुक्त रूपमा देखेको सपना हो, अनि बाउले देखेको सपना पुरा गर्नु छोराको कर्तव्य हो।
तपाईँहरू यहाँ किन आउनुभएको?
हामी नगरकोट पिकनिकको लागि आएका थियौँ। ती बदमासहरूले हातपात गर्न थाले।
नगरकोट त यहाँबाट कमसेकम पनि 1.5 घन्टाको बाटो छ। त्यसमाथि पनि जङ्गलै जङ्गलको बाटो हिँड्नुपर्छ। सास पनि पर्न थालिसक्यो। अहिले हिँड्नुभयो भने त बिच जङ्गलमै बास बस्नुपर्छ।
अब के गर्ने होला? तपाईँले मेरो ज्यान त बचाइदिनु भयो। आज एक रातको लागि हामीलाई बास दिन सक्नुहुन्छ?
ठिक छ, भइहाल्छ नि। मेरो घर पनि यही नजिकै छ, चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ। भोलि बिहानै म तपाईँहरूलाई नगरकोट पुर्याइदिउँला नि।
Thank you.
जामिनुहोस्, आउनुहोस् आउनुहोस्।
ए केटा, त त्यहाँ जा, त त्यहाँ जा। कोही पनि बिचमा आउन नपाओस्, बुझिस् केटा हो? जो बिचमा आउँछ काट्दे सालेलाई। साले तँलाई कहाँ छोड्छु म? ए केटा, समात त्यो सालीलाई, समात।
खुरुक्क गएर पूर्णिमासँग माफी माग।
इन्सपेक्टर,
साहब,
यसले मेरो साथीको छोराको हत्या गरेको छ, त्यसैले कानुनको अगाडि यो अपराधी हो, हत्यारा हो।
होइन इन्सपेक्टर साहब, त्यो दुर्योधनले म माथि हातपात गर्न खोज्यो। उहाँले मेरो इज्जतको रक्षा गर्न खोज्दा त्यो आफै यो भिरबाट खसेर मरेको हो।
इन्सपेक्टर, घटना तिम्रो अगाडि घटेको छ र यसमा एउटा निर्दोष व्यक्तिको ज्यान गएको छ, त्यसैले गिरफ्तार गर यसलाई र लगेर जाग्देऊ कालकोठरीमा।
नै, नै इन्सपेक्टर साहब, हेर्नुहोस्, आफ्नो श्रीमतीलाई कोही गुन्डा फटाले आफ्नो आँखा अगाडि हातपात गर्न खोजेर उसको श्रीमानले आफ्नो श्रीमतीको रक्षा गर्न खोज्दा कोही फटा आफै मर्छ भने त्यसलाई त हत्या भन्न सकिँदैन नि। हेर्नुहोस् इन्सपेक्टर साहब, तपाईँको श्रीमतीलाई तपाईँको आँखा अगाडि कुनै गुन्डा फटाहरूले इज्जत लुट्न खोज्छ भने के तपाईँ आफ्नो श्रीमतीको तमासा हेरेर बस्नुहुन्छ? यदि तपाईँले आफ्नो कर्तव्य पुरा गर्दा गर्दै कोही अपराधी मर्छ भने के कानुनले तपाईँलाई अपराधी ठहराउँछ? ठहराउँदैन नि, होइन र? हो, त्यसरी नै मेरो श्रीमानले पनि आफ्नो कर्तव्य पुरा गर्नुभएको।
इन्सपेक्टर।
Yes sir.
तिमी यस केटीको कुरा सुनेर आफ्नो ड्युटी भुल्दैछौ। म जस्तो जनप्रतिनिधिको अगाडि त यसरी ढिलाइ गर्छौ भने जनताको के सेवा गर्छौ? आफ्नो ड्युटी पुरा गर इन्सपेक्टर।
हस् साहब, केटा हो।
म मेरो श्रीमानलाई कहीँ लिएर जान दिन्न। यो सब मेरो कारणले गर्दा भएको। यदि तपाईँलाई लानु छ भने मलाई लिएर जानुहोस्, मेरो निर्दोष श्रीमानलाई होइन।
तपाईँ हाम्रो काममाथि बाधा पुर्याउँदै हुनुहुन्छ। तपाईँलाई जे भन्नुहुन्छ प्रहरी कार्यालयमा गएर भन्नुहोस्। केटा हो, एरेस्ट।
नलानुहोस् मेरो श्रीमानलाई।
भनिदेऊ पूर्णिमा, मलाई जान्देऊ।
कसरी जान दिउँ? हिजो मात्र तपाईँले लगाइदिनु भएको यो सिन्दुर मेरो सिउँदोमा राम्ररी सजिन पनि पाएको छैन। म तपाईँ बिना कसरी बाँच्छु?
ले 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 मेरो पैसा ले, मेरो पैसा ले ले।
तैँले मेरो छोरालाई हात हालिस्? तैँले मेरो छोरालाई हात हालिस्? तैँले मेरो छोरालाई हात हालिस्?
पापा, पापा, त हाम्रो नयाँ टिचर हुनुहुन्छ।
माफ गर्नुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ।
खुसीप्रति तपाईँको स्नेह त गजबै रहेछ।
ऊ त मेरो मुटुको टुक्रा हो। उसलाई कसैले ठुलो आँखाले हेरेको पनि म सहन सक्दिनँ।
ए भानु प्रताप, आज तेरो गल्तीले मेरो करोडौँको माल लिलाम हुने भयो। यो त हलुवामा बलुवा भयो नि।
मेरो पनि सारा सम्पत्ति अख्तियारले कब्जा गरिसक्यो। भ्रष्टाचारीको लिस्टमा परिसके म। यो सब तेरो कालो करतुत लुकाउँदाखेरि भएको हो। न रह्यो सम्पत्ति, न रह्यो मन्त्री।
मन्त्री पनि तँलाई मैले बनाएको होइन र?
तँलाई पनि मैले खरबपति बनाएको त हो नि।
के रे, मारिदिन्छु तँलाई।
पर्खाउनुहोस्, तपाईँहरू कस कसैले मार्नुहुन्छ? तपाईँहरूले धेरैले मारिसक्नु भएको छ। आज तपाईँहरूले म जिउँदो हुँदा हुँदै पनि मलाई मरितुल्य बनाउनु भएको छ। म कति वर्षसम्म लुकेर बस्ने? म मरेको भने अदालतबाट प्रमाणित गराएर तपाईँहरूले त्यसबाबत धेरै फाइदा लिनुभयो, धेरैलाई जेलको हावा खुवाउनु भयो। अब मलाई पनि मेरो हिस्सा चाहियो, मेरो हिस्सा चाहियो।
कर्णध्वज, देखिस्, पाप धुरीबाट कराउँछ। अब आज तिमीहरूको धन सम्पत्ति मात्र होइन, तिमीहरूको ज्यान पनि लिलाम हुनेछ। जसरी मेरो लोग्नेलाई तडपाई तडपाई मारेका थियौ, तिमीहरू पनि त्यसरी नै मर्नेछौ, बुझ्यौ?
त नाथे हामीले कसरी मार्छस् हामीलाई? हो
कसरी कसरी मार्छेस्?
मेरो छोरा लव र कुशले मार्छन् तिमीहरूलाई। लव कुश, यिनीहरू नै हुन् तिमीहरूको बाउको हत्यारा। जाऊ, मार्देऊ यिनीहरूलाई।
काट सालेहरूलाई।
काट सालेहरूलाई।
मार्दे यिनीहरूलाई। स्याबास लवकुश, आज तिमीहरूले यो सीता देवीको प्रणलाई पूरा गरिदियो।